हेलो साथीहरु, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। पटियला सुरुवाल नाप्न, कटिङ गर्न र सिलाउन सबै एउटै भिडियो मैले समेटेको छु। यो सबै भिडियो तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि एउटा पटियला सुरुवाल कसरी नाप्ने, कसरी कटिङ गर्ने, कसरी सिलाउने भन्ने विषयमा तपाईहरुले आजको भिडियो हेरिसकेपछि सिक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो धेरै माझ सेयर गर्नुहोला। मैले बनाएको नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ र यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। हामीले चाहिँ पटियला सुरुवाल नाप्दाखेरि सबैभन्दा पहिला लम्बाइ नाप्नुपर्छ र कस्टमरलाई चाहिँ यसरी फिता समाउन दिने, उहाँले कहाँनिर लाउनुहुन्छ त्यहाँनिर चाहिँ उहाँले यसरी समाउनुहुन्छ। त्यस पछाडि यसरी फुल लम्बाइ लिनुपर्छ हामीले है। त्यस पछाडि हामीले हिपको गोलाइ नाप्नुपर्छ, यसरी हिपको गोलाइ नाप्नुपर्ने हुन्छ। यति जति हामीले टाइट नाप्नुपर्छ। त्यस पछाडि हामी कटिङ गर्दाखेरि 2 इन्ची जस्तो हामीले लुज छोड्छौँ। त्यस पछाडि नर्मल हामीले यसको मोरी नाप्नुपर्छ। तल मोरी नाप्दाखेरि नर्मल हामीले 15 इन्ची लिने गरेका छौँ धेरैजसो, तर 14 इन्ची, 16 इन्ची त्यस्तो गरेर पनि लिन सकिन्छ। अब हामी एउटा पटियला सुरुवाल कसरी कटिङ गर्ने भन्ने विषयमा सिक्नेछौँ र एउटा पटियला सुरुवाल जो चाहिँ मोटो साइजको मान्छेको लागि पटियला सुरुवाल चाहिँ कसरी कटिङ गर्ने। 44 हिप भएको पटियला सुरुवाल हो यो र लम्बाइ चाहिँ 34 छ यसको। अरू केही पनि नाप्नु पर्दैन। यसको नाप्दाखेरि लम्बाइ चाहिँ नाप्नु पर्यो, त्यस पछाडि हिप गोलाइ नाप्नु पर्यो, त्यसपछि तल मोरी कति लाउनुहुन्छ उहाँले त्यो कुरा चाहिँ नाप्नु पर्यो। अब मैले चाहिँ यसरी कभारा लगिसकेको छु। यो यता साइडमा उता साइडमा चाहिँ बन्द साइड राख्नुपर्ने हुन्छ र आफूतिर चाहिँ खुल्ला भाग राख्नुपर्छ। मसँग अहिले लाइन नभएको हुनाले मैले यसलाई चाहिँ आइरन गरिनँ, किनकि यो कभारा चाहिँ आइरन गरेर तपाईहरुले काट्न सक्नुहुन्छ, झनै सजिलो हुन्छ। यसको लम्बाइ चाहिँ कति छ? 34 इन्ची यसको लम्बाइ छ। 34मा हामीले 34 साइजको लम्बाइ भएको मान्छेको लागि चाहिँ कसरी काट्ने त? यसको थाइ भनेको चाहिँ 44 इन्ची छ, हिप थाइ भनेको सरी हिप चाहिँ 44 इन्ची छ। अनि हामीले के गर्नुपर्ने हुन्छ भन्दा 34मा हामीले सिधै 10 इन्ची निकाल्नुपर्ने हुन्छ। 34मा 10 इन्ची निकाल्दाखेरि कति हुन्छ? 34मा 10 इन्ची निकाल्दाखेरि 24 इन्ची हुन्छ। अथवा तपाईलाई म सजिलो तरिका सिकाउँछु। सजिलो तरिका चाहिँ कसरी हो त भन्दाखेरि यस्तो गरेर सिधा माथि एउटा यस्तो गरेर सिधा मार्क दिने एउटा है। यो सिधा मार्क दिइसकेपछि यो सिधा मार्क पहिला मार्क बराबरको सिधा कभर राख्ने, अरू बाँकी कभर फालिदिने काटेर है। त्यसै पनि मैले त अब यो पटियला सुरुवालको कटिङको र सिलाइको भिडियो त अलरेडी हालेको पनि छु, धेरै भिडियोहरू छन्, तर पनि यो चाहिँ एकदमै इजी तरिका, सजिलो तरिकाबाट सिकाउँदैछु। यो 10 इन्ची जो छ पेटीको लागि, यो 10 इन्ची चाहिँ यो लाइनमा राखेर माथि छोडिदिने। माथि छोडिसकेपछि हामीले सिधै 34मा चिन्ह लाउनु पर्यो। यसमा चाहिँ हामीले के गर्नु पर्यो? 4 इन्ची प्लस गर्नु पर्यो, 2 इन्ची माथि इलास्टिकको फोल्डरको लागि र 2 इन्ची तलको मोडी फोल्डरको लागि। 34मा हामीले 4 इन्ची प्लस गर्दाखेरि कति भयो? 38 इन्ची भयो। यति नै हामीले लिनुपर्ने हुन्छ है। यो 38 इन्ची यहाँनिर लगेँ, त्यही 38 इन्ची हामीले पर पनि लिनुपर्ने हुन्छ। यस्तै गरेर यो चाहिँ 10 इन्ची माथि छोडेर 38 हो है त। अनि अब त्यो 10 इन्ची माथि नछोडेर यो लाइनबाट यहाँसम्म हेऱ्यौँ भने कति भयो? 28 भयो। अब 28को भाग 2 गर्दा कति भयो? 14 इन्ची। यति मात्रै रहेको छ है। अब यसलाई चाहिँ सिधै के गर्ने, यो वायरदेखि पारिसम्म एउटा सिधा एउटा चिन यसो लाइन तान्ने। त्यस पछाडि यो मोरी चाहिँ तल 8 इन्ची राख्ने। नर्मल प्रायलाई चाहिँ 8 इन्ची प्रयोग गर्नुपर्ने हुन्छ, पछि चाहिँ हामीले सिलाइहाल्नुपर्छ। यो चाहिँ 14मा आउँछ है त। अनि त्यस पछाडि चाहिँ यो 8 र यो भाग चाहिँ यस्तो गरी सिधा गर्ने। त्यस पछाडि यसको आसनको भाग चाहिँ कति लिने, मोटो साइजको मान्छेको लागि आसनको भाग चाहिँ हामीले 7.5 इन्ची जस्तो लिनुपर्ने हुन्छ, यस्तो गरेर। अनि यस्तो गरेर लगिसकेपछि अब यसलाई हामी काटौँ। त्यस पछाडि यसको बेल्ट चाहिँ कसरी लिने मोटो साइजलाई पछि सिक्छौँ। अब यी कल्लीको कपडा चाहिँ यहाँ राखौँ। यो चाहिँ हामीले पछि सिलाउँदाखेरि मिलाउनु पर्छ, जोड्नुपर्छ। यसलाई चाहिँ यता साइडमा राखौँ है।
अब यस्तो गरी राख्ने। त्यस पछाडि यसको हिप भनेको चाहिँ 44 इन्ची छ। अब 44 इन्ची हिपलाई चाहिँ कसरी लिने त? अब हामीसँग कपडा यति छ र यसको अर्जको चौडाइ भनेको कति इन्ची छ? 20 इन्ची मात्रै छ। 20मा 44को भागा 2 गर्दाखेरि 22 हुन्छ। 22मा हामीले 2 इन्ची प्लस गर्नुपर्छ, 24 इन्ची हामीलाई चाहियो। त्यस कारणले यसको चौडाइ भनेको 10 इन्ची, यता पनि 10। त्यस पछाडि हामीले यसको चौडाइ कति लिने भन्दाखेरि हामीले 44को भागा 2 गर्दा कति हुन्छ? 22। 22मा 2 इन्ची प्लस गर्ने, 2 इन्ची प्लस गर्दा कति भयो? 24 इन्ची। टोटल हामीले यसको चौडाइ भाग लम्बाइ भाग भनेको 24 इन्ची लिनुपर्छ है त। हामीले 4 इन्ची बराबरको कपडा फाल्तु थप लिनुपर्छ। अब यस्तो भइसकेपछि यो चाहिँ बेल्ट भयो। त्यस पछाडि यहाँ माथिबाट हामी यहाँबाट चाहिँ यसको लम्बाइ चाहिँ 10 इन्ची गरेर एउटा तान्छौँ, 10 इन्ची अनि 4 4 8 इन्ची हामीले लिनुपर्ने हुन्छ। ओके, यति जति चेपेको छु मैले 24 यति भयो भने हामीलाई चाहिँ एकदमै खुल्ला हुन्छ, ठिकठाक हुन्छ है त। यो बेल्ट भयो। त्यस पछाडि यसको पकेट कसरी काट्ने भन्दाखेरि पकेट यसैबाट नै हामीले निकाल्छौँ, जुन कटिङ गरेको छु यहीबाटै। पकेटको चौडाइ भनेको चाहिँ नर्मल हामीले पकेटको चौडाइ चाहिँ उति लिनुपर्ने हुन्छ, 6.5, लम्बाइ चाहिँ 12 इन्ची, 6.5 चौडाइ अनि लम्बाइ चाहिँ 12 इन्ची। अब यस्तो गरेर हामीले यो पटियला सुरुवाल चाहिँ कटिङ गऱ्यौँ। यो पटियला सुरुवाल चाहिँ कटिङ भयो। अब हामीले यो पटियला सुरुवालको सिलाइ पनि गर्छौँ। विस्तारमा सबै कुराहरू तपाईँलाई मैले सिलाइ गरेर पनि सिकाउँछु। ल त अब हामी पटियला सुरुवाल सिलाउनुतिर जानेछौँ। सबैभन्दा पहिला हामीले यसको माथिको पेटीको भाग बनाउनु पर्ने हुन्छ। पेटी बनाउँदाखेरि चाहिँ यो हिप ठुलो भएको मान्छेको हो, जस्तै कि मैले हिप यो कटिङ गर्दाखेरि 44 इन्ची हिप भनेको थिएँ। त्यो 44 इन्ची हिप भएको मान्छेहरूको लागि चाहिँ हामीले कपडा गाँस्नुपर्छ माथि पेटीमा। यसरी मैले यो गाँस्नको लागि यो कपडा ल्याएको छु, यो जुन काटेको छु मैले यो कटिङमा देखाएको छु तपाईँहरूलाई। अनि त्यसपछि यो पकेट, यो चाहिँ पकेटको भाग हो। यो पकेटको भागलाई यता राखौँ। यो गाँस्ने कपडालाई पहिला हामीले यसरी गाँसौँ। हामीले यो गाँस्ने कपडालाई चाहिँ अब यसरी सिधै गाँस्नुपर्ने हुन्छ। अब यसरी मैले यसमा सिलाइ गरिसकेँ। यसको बाहिरपट्टि पनि एउटा सिलाइ हान्नुपर्छ यसरी। अब यसरी चाहिँ यसमा गाँस गरिसकेको छु र यो गाँस चाहिँ हाम्रो यतापट्टि गोजाको भागमा चाहिँ देखिनु भएन, त्यस कारणले गर्दा अर्को सिलाइ यहाँनिर हान्नुपर्छ हामीले। यसलाई पनि सिलाइ गर्नुपर्ने हुन्छ। यसलाई पनि सेम टु यतापट्टि जसरी गरेको छु त्यसरी सिलाउनुपर्छ है। अब यसरी चाहिँ मैले यो दुईटै भागलाई गाँसिसकेको छु। गाँसेर यो गाँसेको भाग चाहिँ हाम्रो बिचमा पर्नुपर्छ, यो अगाडि पर्नुपर्छ, ताकि हाम्रो यो गाँसेको भाग चाहिँ नदेखियोस्, त्यसको लागि चाहिँ यो पर्नुपर्छ। अनि त्यसपछि अब यो बिचमा यसलाई राखिसकेपछि यताउता चाहिँ जो कपडा बचेको छ अनि यसलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। अब यस्तो गरेर यसलाई साइडबाट माथि यताबाट चाहिँ यसलाई काटौँ यस्तो गरेर। अब यस्तो गरी काटिसकेपछि यो हाम्रो गाँस्ने भाग चाहिँ मैले गाँसेँ। त्यस पछाडि अब हामीले पकेट हाल्ने। पकेट हाल्दाखेरि जहिले पनि यसलाई हामीले उल्टोबाट, यसलाई उल्टो मान्छौँ, यो उल्टो पनि उल्टै हो। र सबभन्दा पहिला हामीले तल यो पकेटको कपडा तल राख्ने यसरी। यसरी कपडा तल राखिसकेपछि त्यस पछाडि चाहिँ यो यस्तो गर्ने, माथि 1.5 इन्ची बराबरमा एउटा चिन्ह लाउने, यसरी 1.5 इन्ची बराबरमा एउटा चिन्ह लाउने। त्यस पछाडि यसको पकेटको चौडाइ भाग चाहिँ हामीले 5 इन्ची जति मैले लग्छु, त्यो 5 इन्ची बराबर चाहिँ यसरी लिनुपर्ने हुन्छ यो। अनि त्यसपछि चाहिँ जुन यो चिन्ह लगाएको छ, यो चिन्ह लगाएको भन्दा भित्र यो जो पेटीको यो के भन्छ पकेटको कपाडा छ, यो पकेटको कपाडा चाहिँ यो चिन्हभन्दा माथि 1 इन्ची बराबर माथि हुनुपर्ने हुन्छ। अनि त्यसपछि यो यसरी फोल्ड गरेर हामीले पछि इलास्टिक हाल्नुपर्ने हुन्छ नि त, त्यस कारणले गर्दा त्यो यसरी गर्नुपर्छ। यो माथिसम्म हाल्यो भने चाहिँ बिग्रिन्छ, त्यस कारणले यो ध्यान दिनुपर्छ है। अब यसमा सिलाउनु पर्यो यसलाई मजासँग। अब यस्तो गरिसकेपछि यस्तो मैले कुना एकदमै कुना पर्फेक्ट बनाएको छु। अनि यसको धागासम्म यसरी काट्ने। अनि यो धागासम्म काटिसकेपछि अब नर्मल के गर्नु पर्यो, अब यो गोजीको कपाडा छ यसलाई चाहिँ यसरी सुल्टोमा ल्याउनु पर्यो। यसरी सुल्टोमा ल्याउने, यी कुनाहरू जति पनि छन् यिनी कुनाहरूलाई यसरी निकाल्नु पर्ने हुन्छ यो। यस्तो गरेर अब यसको यहाँनिर सिलाइ हान्नुपर्छ है। अब यो कुनामा यस्तो सिधा गरेर हान्नुपर्छ। यदि हामीले यहाँनिर चाहिँ यदि सिधा हानेनौँ भने चाहिँ यो यदि यसरी चाहिँ सिधा हानेनौँ भने यो बिग्रिन्छ। अब यस्तो गरिसकेपछि अब नर्मल हामीले यो गोजाको लागि यो जुन यो कबाडा छ यस्तो लामोतिरको छ, यसलाई अब यस्तो तलबाट सिलाउनु पर्छ यसलाई। अनि त्यसपछि यसलाई चाहिँ सुल्टो बनाउने, यसरी यसरी यो सुल्टो भयो। अनि यो कबाडा चाहिँ यता माथिसम्म पुर्याउनु हुन्न, यसलाई चाहिँ यहीँसम्म मात्रै समाउनु पर्छ। त्यस पछाडि यो बेल्टको यताको जो भाग छ हो यो भागमा चाहिँ यसलाई यसरी राख्ने, यस्तो गरेर राख्ने। अनि त्यसपछि यसलाई यस्तो बराबर गरेर यो समाउने, यो माथिको कबाडालाई पनि यहाँनिर राखेर यसको यो बिटमा सिलाइ बिटमा हान्नुहुन्न, योभन्दा तलमा चाहिँ यसको बिटमा सिलाइ नहान्ने तर तल सिलाइ हान्नुपर्छ है। म हान्छु। अनि त्यस पछाडि यो तल यसरी चेपेरै पुर्याउनु हुन्न, हामीले यहाँनिर चाहिँ यति बराबरमा यस्तो गरेर काट्नुपर्छ। यो भाग यसरी काटेर यता साइड गरिदिने। त्यसपछि यहाँसम्म गोजीको यो टुबा छ भने यहाँनिरबाट यसरी चेपेर हान्नु पर्यो। अब यस्तो। अब यो गरिसकेपछि यसलाई चाहिँ नर्मल यसरी भित्रतिर फोल्ड गर्नुपर्छ। यस्तो गरी सिलाइ गर्दाखेरि जहिले पनि यसरी कुना बाँध्नुपर्छ है, कुनामा चाहिँ डबल सिलाइ हान्नुपर्छ, खुरेर सिलाउनुपर्छ। अब यसरी चाहिँ मैले यो गोजी बनाएर रेडी गरिसकेको छु। त्यसपछि नर्मल यसलाई यस्तो गर्ने, बाहिर साइडमा आउने, बाहिर साइडमा आइसकेपछि यो भित्रको जो यो कबाडा छ यो कबाडालाई यता राख्नुहुन्न र यसरी खुम्च्याउनु पनि हुन्न। यसलाई चाहिँ फिक्स तरिकाले यसलाई चाहिँ यतैतिर नै बनाउनुपर्छ। यतैतिर नै बनाएर अनि यसको बिटमा चाहिँ सिलाउनु पर्ने हुन्छ, यसको बिटमा। अब यसरी यो सिलाइ भइसकेको छ। यसरी चाहिँ यो गोजी बनिसकेको छ है। यसको तल यो भागमा यो भाग चेप्नु भएन गोजीको। यस्तो तरिकाबाट चाहिँ यो बनिसकेको छ। अब हामीले माथि इलास्टिक हाल्नको लागि त्यो होल बनाउनु पर्छ। त्यसको लागि यसलाई यसरी फोल्ड गर्ने, यति। यसको यो चाक्लो चाहिँ कति गर्ने भन्दाखेरि इलास्टिकको चौडाइ कति हुन्छ त्योभन्दा एक सुत बराबर ठुलो बनाउनु पर्छ यो। यसरी यहाँनिर मैले डबल खुरेर छोडिदिएँ। त्यस पछाडि यसको पुरै रिङ्गल मार्छु मैले सिलाइ। अब यो फोल्डिङ गर्दाखेरि ध्यान दिएन भने यो बेरिन्छ फेरि। एकदम समाउँदाखेरि एकदम ध्यानपूर्वक समाउनुपर्छ। यस्तो गरेर यहाँनिर सिलाइ डबल हान्नुपर्छ। अब यसको मैले चाहिँ बेल्ट सबै रेडी गरिसकेको छु। यो माथि पनि मैले हानेर देखाएँ। त्यस पछाडि चाहिँ तल हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यो गोजीलाई यसरी भित्र हाल्ने, अनि त्यस पछाडि यहाँनिर चाहिँ चारवटा चुर्का लगाउनु पर्छ। यसरी चारवटा चिन्ह लगाउनु पर्ने हुन्छ। यता चाहिँ दुईटा चिन्ह, यता दुईटा चिन्ह हुन्छ। यो चाहिँ अगाडि र पछाडि पर्छ, यो चाहिँ अगाडि पर्ने हो, यो पछाडि पर्छ, यो साइडमा र यो पनि यता साइडमा पर्छ। अब यो बेल्डर निर्माण भइसकेको छ। त्यस पछाडि यो पटियला सुरुवालको यो मेन कपडा छ, यसलाई चाहिँ अब यहाँनिर यी कल्लीहरू जोड्ने हुन्छ। यो कसरी जोड्ने यिनी सबै कुराहरू म विस्तारमा सिकाउँछु। है, यो कल्ली जोड्दाखेरि चाहिँ ध्यान दिनुपर्छ। यो चाहिँ दुईवटा पाटा हुन्छ, यो एउटा पाटा हो, यो तलको एउटा पाटा हो। त्यस कारणले हामीले पहिला यो वाला पाटालाई साइडमा राखौँ, यसमा जोडौँ। यो लेखेको भाग छ, यो लेखेको भागलाई चाहिँ हामीले भित्र पार्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यसलाई यस्तो सिङ्गल बनाइदिउँ। अनि यहाँनिर चाहिँ यस्तो गरेर एउटा यो माथि पारेर जोड्नुपर्ने हुन्छ। यहाँनिर एउटा यसलाई चाहिँ मैले माथि पारेर जोड्छु। त्यस पछाडि दुईवटा कल्ली चाहिँ माथि पार्नुपर्छ हैन, एउटा चाहिँ पारिसकेँ। अनि अर्को पाटो जो छ यो पाटोमा पनि हामीले यस्तो बनाएर अनि माथिपट्टि एउटा कल्ली राख्नुपर्छ यसरी जोड्नको लागि। मैले दुईवटा कल्ली चाहिँ माथि बनाएर सिलाइ गरेँ भने अब दुईवटा कल्ली चाहिँ मैले तल बनाएर सिलाउँछु। जस्तै कि यहाँनिर देख्न सक्नुहुन्छ, यो अब यसरी उल्टो साइडबाट यो भइराखेको छ अहिले कपडा, यसको सुल्टो चाहिँ तल छ, त्यस कारणले गर्दा यसको कल्ली चाहिँ तल जोड्नुपर्छ यसरी। अर्को पनि यसरी जोड्न सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ यो सुल्टो भागलाई यसरी राख्ने र सुल्टो र सुल्टो मिलाएर यसमा चाहिँ सिलाइ गर्नुपर्छ। अब यस्तो बनाएर मैले सुल्टो र सुल्टोलाई म्याच गरेर यसमा चाहिँ मैले सिलाइ लगाउँछु। अर्को साइडमा पनि त्यसरी गर्न सक्नुहुन्छ तपाईँले। मैले यता साइडमा यसलाई अब सिलाइ गर्छु अनि अर्को साइडमा पनि हामीले सिधै यता गएर यसको अर्को साइडमा पनि सिलाइ गर्छु मैले सिलाइ यसमा। यस्तो गराएर यसमा पनि सिलाइ गरिदिएँ। अनि त्यस पछाडि यसको चुना हाल्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ चुना हाल्दाखेरि नै हो। अब यो चाहिँ हाम्रो फाइनल भइसकेको छ। यसको यो अगाडि पछाडि, यो अगाडि पर्ने हो भने यो चाहिँ पछाडि पर्छ। अनि यसका बिचमा चाहिँ चिन्ह लगाएको हुन्छ, यसो एउटा चिन्ह र अर्को चिन्ह त्यो तलको गरेर दुईटा चिन्ह लगाएको हुन्छ। एउटा पकेटमा पर्छ, एउटा अर्को साइडमा पर्छ। अब जस्तै हामीले यो पकेटलाई अब यसरी राख्नु पर्यो।
अनि यसरी पकेटले राखिसकेपछि अब पकेटको कबाडा सुल्टोमा छ, त्यस कारणले हामीले यो चुना हाल्ने भाग जो कबाडा छ यो पनि यो सुल्टो हो, यो सुल्टो हो, यो माथिको र तलको चाहिँ उल्टो हो। यो सुल्टोबाट सुल्टोमा कबाडा राख्नुपर्छ यसरी मिलाएर। अनि त्यसपछि यहाँनिरबाट अब यसको चुना हाल्न सुरु गर्नुपर्ने हुन्छ है। चुना हाल्दाखेरि नर्मल हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि यो चिन्ह जो छ हो, यो चिन्हमा चाहिँ हो यो भाग चाहिँ ठ्याक्कै यसमा सिद्ध्याउनुपर्छ। यो कबाडा जति पनि छ यो सब यो चुना बेल्टको भागमा चाहिँ पचाउनुपर्छ है, अटाउनुपर्छ। यसरी चाहिँ चुना एकदम प्रोफेसनल तरिकाले हाल्दै तपाईहरुले बराबर हुने गरी मिलाएर सिलाउन सक्नुहुन्छ है। यहाँनिर चुना चाहिँ बराबर बनाउनुपर्छ। अब यस्तो गरेर मैले हालेर यहाँनिर लगभग लगभग सिद्ध्याएँ, यहाँसम्म चाहिँ सिद्धिसकेको छ यसरी। अनि त्यस अब यो चिन्ह आयो, यो चिन्हमा चाहिँ हामीले यो चिन्ह पुर्याउनु पर्छ। अब यो चाहिँ अगाडि पर्ने चिन्ह हो, यो अगाडि पर्ने चिन्हमा हाम्रो यो भाग पर्नुपर्छ। अब हामी फाइनल भागमा छौँ, लगभग सिद्धिसकेको छ। यहाँ कुमकुम चुना हाल्नुपर्ने भएको छ, किनभने अलिकति मिलाउनु पर्ने भएको छ। अब यस्तो गरेर यसको सबै भागहरूमा मैले रिङ्गल मारिसकेँ। यसमा फेरि हामीले डबल सिलाइ गर्नुपर्छ, यसमा म डबल सिलाइ गर्छु। अब यसरी चाहिँ मैले चारै ताल यसको रिङ्गल मारिसकेको छु। यसको चाहिँ चारै ताल यो चुनाहरूमा मैले चाहिँ डबल सिलाइ गरिसकेँ। त्यस पछाडि हामीले यसलाई इन्टरलक गर्नुपर्ने हुन्छ। अनि म चारै तालमा यसको इन्टरलक गर्छु र इन्टरलक गरेर तपाईहरुलाई देखाउँछु। ल अब मैले चाहिँ यसलाई इन्टरलक पनि गरेर ल्याइसकेको छु यसरी। अब त्यसपछि नर्मल यसको तल मोरीमा चाहिँ हामीले यसलाई चाहिँ तग्नुपर्छ, जो चाहिँ मैले पेपर बगरुम तग्नको लागि बगरुम काटेर ल्याएको छु। अब यसको चाहिँ यो उल्टै साइडबाट तग्नुपर्छ, यो उल्टो भयो अनि तल जाने हामी सिधै उल्टो, यो चाहिँ उल्टो हो, यसको तलको साइड चाहिँ सुल्टो हो। त्यस कारणले हामीले यो उल्टामा यसलाई राख्ने अनि यो उल्टो राखिसकेपछि यसैमै यसलाई चाहिँ हामीले तग्नुपर्छ। अब यस्तो गरेर मैले यो तगेँ।
यहाँको यो तक्दाखेरि तपाईलाई चाहिँ यदि तक्नलाई गाह्रो हुन्छ भने बिस्तारै बिस्तारै यता लिने, बिस्तारै यसलाई चाहिँ बिस्तारै गर्नुहोला अनि मजाले गर्न सक्नुहुन्छ। यस्तै तरिकाबाट अर्को साइडको पनि गराउनुपर्छ। जस्तै कि अर्को साइड यता छ, अर्को साइडको पनि देखाउँछु मैले। यो साइडलाई पनि तपाईले बनाउन सक्नुहुन्छ। मैले चाहिँ बनाउँछु, बनाएर तपाईहरुलाई देखाउँछु। अब यस्तो तरिकाबाट यो चाहिँ यताको पनि मैले यो बनाइसकेँ, यता साइडको पनि बनाएँ। अब चाहिँ हामीले नर्मल यसको ठाडो सिलाइ हान्नुपर्छ। त्यो सिलाइ हान्दाखेरि चाहिँ कसरी हान्ने भन्दाखेरि यो जस्तो तरिकाले चाहिँ कटिङ भएको छ त्यही तरिकाले चाहिँ हामीले हान्नुपर्ने हुन्छ। यहाँनिर धेरैजनाले के गल्ती गर्नुहुन्छ भन्दाखेरि यस्तो सिलाइ हान्नुहुन्छ क्या, त्यसरी हान्दाखेरि हुँदैन। अब कटिङ यस्तो छ, यस्तै तरिकाबाट हान्नुपर्छ हामीले। नर्मल मैले 15 इन्च यसको मोरीको भाग लिन्छु, 15 इन्ची, र त्यही अनुसारको यस्तो बनाएर मैले सिलाउँछु। अनि यताको ठाडो भागको सिलाइ गर्दाखेरि यदि कम पनि सिलाउनु भयो भने धेरै पनि सिलाउनु भयो भने यसरी बिचबाट मैले यहाँनिर जति सिलाउँछु त्यति नै सिलाउन सक्नुहुन्छ। लगभग 1 इन्ची 1.5 इन्ची बराबरको कवारको मार्जिन राखेर सिलाउनु पर्ने हुन्छ। अब यहाँनिर पनि हामीले 15 इन्ची बराबर गर्नुपर्ने हुन्छ। अब यस्तो तरिकाबाट मैले यसको चाहिँ सिलाइ गरिसकेको छु। त्यस पछाडि अब हाम्रो फाइनल भाग भनेको अब हामी इलास्टिक राख्ने हो। अब इलास्टिक हाल्दाखेरि कसरी हाल्ने, अब जुन तरिका मैले गरेको छु यो तरिकाबाट धेरैजनाले फरक तरिकाले इलास्टिक राख्नुहुन्छ, मैले चाहिँ फरक तरिकाले बनाउँछु र त्यो तरिकाले पनि बनाउन सकिन्छ। तपाईँले यदि कसरी हाल्ने भनेर चाहिँ सिक्न चाहनुभयो भने त्यो पनि सिकाउन सकिन्छ। अब इलास्टिक लिँदाखेरि नर्मल हामीले यसको चौडाइ कति छ, यो बेल्टको चौडाइ कति छ त्यति नै हामीले यो इलास्टिक लिनुपर्छ है। यो बेल्टको जस्तै बेल्ट चाहिँ डबलमा जति चौडाइ छ त्यति नै हामीले इलास्टिक सिङ्गल लिनुपर्छ। फेरि डबल जति यो के भन्छ यो बेल्ट चाहिँ जति सिङ्गल छ 44 छ भने 44 नै हामीले यो इलास्टिक लिने होइन, 44 छ भने 44को भागा 2 गरेर लिने। 44को भागा 2 गर्दाखेरि 22 इन्ची हुन्छ, हामीले 22 इन्ची लग्छौँ। यसमा चाहिँ 2 इन्ची एक्स्ट्रा छ, 22 इन्ची यसको फिक्स बेल्ट छ भने यसमा 2 इन्ची एक्स्ट्रा गर्दाखेरि 24 इन्ची यो चाहिँ यसको यो चाहिँ ऊ छ, ओभर छ। अब यो हाल्दाखेरि नर्मल हामीले एउटा कलमको सहायताले हाल्छौँ। यहाँ जुन मैले प्वाल राखेको थिएँ पहिला, त्यही प्वालमा यसरी राखेर हाल्नुपर्ने हुन्छ। यस्तो गरेर हामीले यसलाई चाहिँ नडल्लिने तरिकाले हाल्नुपर्ने हुन्छ। यो एक दुईपल्ट चाहिँ सायद खुम्चिन्छ, डल्लिन्छ पनि होइन, अनि त्यहाँदेखि पछाडि चाहिँ यो सिधा भइहाल्छ बिस्तारै बिस्तारै। अब यस्तो गरेर यो भाग चाहिँ हामीले यस्तो बनाउनु पर्यो, यता बनाउनु पर्यो, त्यसपछि यताबाट आएको यो भागलाई चाहिँ यस्तो गराउनु पर्ने हुन्छ। यस्तो गरिसकेपछि अब यस्तो तरिकाले यसरी यसलाई बनाउनु पर्ने हुन्छ। यसलाई पुरा तानेर फिक्स बनाउने, त्यस पछाडि चाहिँ यसमा सिलाइ हान्ने, यस्तो तन्काएर हान्नुपर्छ। अनि यो सिलाइ हान्दाखेरि चाहिँ यसरी सोर्नु हुँदैन, जहाँ समात्यो त्यहीँ यसरी तान्नुपर्छ, जहाँ समात्यो त्यहीँ तान्नुपर्छ यसरी है।
अब यस्तो गरेर इलास्टिक पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ अब यो सुरुवालै फाइनल गरिसकेको छु। यस्तो तरिकाबाट इलास्टिक राख्न सकिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मैले बनाएको यस्तै यस्तै भिडियोको अपडेट चाहिँ मिस नहोस्। ल त आजको भिडियोबाट छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ।